सायनम। शौनकादिक 88,000 मुनिहरूले प्रश्न गर्नुभयो, अज्ञान रूपी अन्धकारलाई हटाउनको लागि हजुर त ज्ञानको दीपक हुनुहुन्छ, हजुर ज्ञानको ज्योति हुनुहुन्छ। यहाँ एउटा प्रश्न आउँछ, शौनकादिक 88,000 मुनिहरूले आफूलाई अज्ञानी भनेर सूतजीलाई सवाल प्रश्न गर्नुभयो के वास्तवमा शौनकादिक 88,000 मुनिहरू वाकईमा अज्ञानी हुनुहुन्थ्यो? बिल्कुल हुनुहुन्न थियो। तर पनि आफूलाई अज्ञानी साबित गरेर सूतजी महाराजबाट ज्ञान प्राप्तिको इच्छा राख्नुभयो। श्री सूतजी महाराजलाई भन्नुहुन्छ, हजुर त करोड सूर्य समान तेजस्वान हुनुहुन्छ, ज्ञानको खान हुनुहुन्छ, त्यसै कारण हजुर हामीलाई ज्ञान दिनुहोस्। प्यारे, जब हामी भक्तको कथा सत्संग सुन्नको लागि साधु सन्तको शरणमा जान्छौँ, त्यो समय आफूलाई बिल्कुल खाली बनाएर जानुहोस्। किनकि जबसम्म भाँडो खाली हुँदैन तबसम्म त्यसमा केही पनि राख्न ठाउँ हुँदैन। हजुरसँग एक ग्लास पानी छ, मानो हजुरसँग एक ग्लास पानी छ और त्यसमा अझै धेरै पानी हाल्नुहुन्छ माथिबाट भने त्यहाँ भित्र पर्छ? पर्दैन, सबै बगेर जान्छ। अगर हजुर त्यसमा अर्को पानी हाल्न चाहनुहुन्छ या फिर केही जुस हाल्न चाहनुहुन्छ भने पहिले त्यो ग्लासलाई खाली गर्नुपर्छ, तब मात्र त्यो ग्लासमा ठाउँ हुन्छ। त्यसै कारण हामीहरू सत्सङ्गमा जान्छौँ, यो मनरूपी पात्रलाई खाली बनाएर आफूले आफूलाई जिरो बनाएर जब हामी भगवानको शरणमा जान्छौँ, सन्तको शरणमा जान्छौँ, तब हामी भरिएर वापस घर जान्छौँ। भनिन्छ जुन व्यक्तिमा घमण्ड हुन्छ, अभिमान हुन्छ, अरे म त बहुत जान्ने, संसारमा म भन्दा ज्ञानी कोही पनि छैन, जुन व्यक्तिमा यस्तो अभिमान हुन्छ उसले अहंकारको चस्मा लगाएको हुन्छ र उसलाई सारा दुनियाँमा आफूभन्दा राम्रो कोही पनि नजर आउँदैन। वास्तवमा त्यो व्यक्ति हर ठाउँबाट ठगिएको हुन्छ। त्यसै कारण आफ्नो मनलाई शान्त बनाएर अभिमान रहित भएर हजुर सत्सङ्गमा जानुहोस्, बहुत फाइदा हुन्छ। अभिमानको साथमा गएको व्यक्तिलाई झुक्न आउँदैन। जीवनमा झुक्ने स्वभाव बनाउनुहोस्। हामी जति विनम्र हुन्छौँ,